डडेलधुरा सुदूरपश्चिमाञ्चल क्षेत्रको पहाडी सौन्दर्य र सम्भावना बोकेको ऐतिहासिक महत्व सहितको प्रतिनिधि जिल्ला हो। सुदूरपश्चिमको अन्य पहाडी जिल्लाहरूको तुलनामा डडेलधुरा समुन्नत जिल्लाको रूपमा समेत चिनिन्छ। राष्ट्रिय जनगणना 2068 अनुसार डडेलधुराको जनसंख्या झण्डै 1,50,000 रहेको छ। यसमा पनि पुरुषको भन्दा महिलाको संख्या बढी रहेको छ। जिल्लाको कुल साक्षरता प्रतिशत झण्डै 66% रहेको छ, जसमा पुरुष साक्षरता 80 प्रतिशतको हाराहारीमा छ भने महिलाको साक्षरता 53 प्रतिशतमा सीमित रहेको छ। भौगोलिक सुन्दरता, अपार सम्भावना र राष्ट्रिय स्तरमा उच्च स्तरका प्रतिनिधित्वका बावजुद नेपालको सुदूरपश्चिम क्षेत्र गरिबी, अशिक्षा तथा विभेद भोग्न बाध्य छ। गलत सामाजिक परम्परा, भेदभाव, कुरीतिहरूले गर्दा यस क्षेत्रमा महिला तथा बालबालिकाहरूले थप कष्टकर जीवनको सामना गरिरहेका छन्। गाउँघरमा रोजगारीको अवसर नहुँदा मानिसहरू बाध्य भई भारततिर काम गर्न जानुपर्ने अवस्था अझै पनि छ। शिक्षाको विकासमा डडेलधुरावासीहरूको उत्साहलाई साथ दिँदै नेपाल सरकारको सबैका लागि शिक्षाको प्रतिबद्धतालाई व्यवहारमा कार्यान्वयन गर्न लोनिवा बाल सरोकार समूह सन् 2012 देखि डडेलधुरामा शिक्षा सम्बन्धी काममा सक्रिय रहँदै आएको छ।
यहाँको चाहिँ शैक्षिक स्थिति हेर्ने हो भने पनि हामी आउनुभन्दा अगाडि अलिकति व्यवस्थित र लर्निङ एचिभमेन्टका कुराहरू चाहिँ हेर्ने हो भने पनि न्यून रहेको पाएको कारणले गर्दाखेरि हामीले चाहिँ यो जिल्लालाई चाहिँ चुज गरेको हो।
सरकारले जुन गतिमा गरिराखेको थियो त्यसमा लोनिवाले उत्प्रेरकको काम गरिदिएको छ र त्यो सरकारले योजना बनाएको थियो यो यो गर्ने भनेर, त्यसमा यसले अलि ऊर्जा थपेको छ, यसको गतिलाई बढाइदिएको छ।
समैजी, अजय मेरु, गणेशपुर तथा मास्टरमाण्डौ गाविस अन्तर्गतका 24वटा विद्यालयहरूमा गुणस्तरीय र बालमैत्री प्राथमिक शिक्षामा सबै बालबालिकाहरूको पहुँच सुनिश्चित गर्न, विद्यालयहरूको व्यवस्थापकीय र शिक्षण क्षमता विकास गर्न तथा समुदाय र बालबालिकाहरूको सशक्तिकरणका क्रियाकलापहरू गर्नका लागि लोनिवा बाल सरोकार समूहले इन्टरपेडिया फिनल्यान्ड र फिनल्यान्ड सरकारको सहयोगमा शिक्षा सरोकार परियोजना सञ्चालन गरेको हो। जस अन्तर्गत विद्यालयभन्दा बाहिर रहेका विद्यार्थीलाई विद्यालयमा ल्याउने, बालमैत्री सिकाइका लागि शिक्षकलाई तालिम दिने, गुणस्तरीय शिक्षाका लागि अभिभावक तथा विद्यालय व्यवस्थापन समितिका सदस्यहरूको क्षमता अभिवृद्धि गर्ने, गाविस र जिल्लाका शैक्षिक निकायको व्यवस्थापन र सरोकारवालाको समन्वय सुधार गर्ने जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन भएका छन्।
अब इनरोलमेन्टको लागि सबैजनालाई इनरोल गर्नको लागि चाहिँ के के गर्नुपर्छ भनेर चाहिँ हामीले त्यसको लागि चाहिँ सपोर्टिभ विभिन्न किसिमका गतिविधिहरू राखेका थियौँ भने अर्को चाहिँ ड्रप आउट रोक्नलाई पनि अब के गर्न सकिन्छ, जस्तो छात्रवृत्तिका कार्यको कुराहरू हुन सक्छन्, त्यस्तै गरी अभिभावकलाई नै अब शिक्षाको महत्त्वको बारेमा चाहिँ बुझाउने कुराहरू हुन्छन्। विशेष मुख्य चाहिँ उद्देश्य चाहिँ त्यही राखेर हामी अघि बढेका हौँ।
शिक्षा सरोकार परियोजनाको यो एक महत्त्वपूर्ण उपलब्धि पनि हो। यसले सम्बन्धित सरोकारवालाहरूको काम, कर्तव्य र अधिकारको बारेमा सचेत गराएको छ, जसले गर्दा विद्यालय प्रशासन, कक्षा कोठामा सिक्ने सिकाउने वातावरण र जवाफदेहितामा सुधार हुँदै आएको छ। त्यस्तै अभिभावकहरू आफ्ना बालबालिकाको शिक्षाको महत्त्वप्रति बिस्तारै सचेत र जागरुक हुन थालेका छन्।
पहिला हाम्रो केटीकेटी त शिक्षित भएका थिएन, अहिले उसरी थोरै थोरै शिक्षित भइरहेन। अब किनकि अब सरले पनि हामीलाई धेरै डाटाइदियो, तमले घरबाट सरसफाइ गरेनौ, केटकेटीलाई धेरै तम फोहोर केटकेटी लाउँछौ, सरसफाइ अद्दानौ, केटकेटीलाई तम स्कुल पठाउन नार्यानु भन्नान्।
यस परियोजनाका कारण विद्यालय भर्ना दरमा 10% तथा टिकाउ दरमा 17% र प्रगति दरमा 7%ले वृद्धि भएको छ। परियोजनाले 110 शिक्षकहरू तथा 240 विद्यालय व्यवस्थापन समिति सदस्य एवं अभिभावक शिक्षक संघका सदस्यहरूलाई तालिम प्रदान गरेको थियो। शिक्षा अधिकार र व्यवस्थापनमा नेपाल सरकारका नीति, योजना र प्रतिबद्धताहरूको व्यावहारिक कार्यान्वयन अझै पनि अपर्याप्त र कम प्रभावकारी रहेका छन्। लोनिवाको यस परियोजनाले तिनै नीति र कार्यक्रमलाई समुदाय, विद्यालय, शिक्षक, अभिभावक र विद्यार्थीको घर दैलोमा पुर्याउन र व्यावहारिक कार्यान्वयन गर्न सहयोग गरेको छ। लोनिवाको यस परियोजनाले विद्यालय भर्ना भएर विभिन्न कारणवश बीचैमा छाडेका विद्यार्थीहरूलाई पुनः विद्यालय भर्ना हुने र पढ्ने वातावरण बनाइदिएको छ।
के गर्ने? एउटा उसमा खप्ट्याउने, बीचमा एउटा पोइन्टवाला धर्को छ छैन?
सिकाइ समस्या भएका र नियमित विद्यालय आउन नसक्ने विद्यार्थीहरूका लागि लोनिवाको सहयोगमा लर्निङ क्याम्प सिकाइ शिविर पनि सञ्चालन गरिँदै आएको छ, जसले गर्दा विद्यालय छाडेर जानेको संख्या निकै घटेको छ भने सिकाइ उपलब्धि बढेको छ। गत 3 वर्षमा 24 विद्यालयका 2519 बालबालिकाहरू सिकाइ शिविरमा सहभागी भएका थिए। बालबालिकाहरूको सहभागिताको अधिकार प्रवर्धन गर्न तथा सृजनात्मक क्षमता विकास गर्न यस परियोजना अन्तर्गत लोनिवा बाल सरोकार समूहले बाल क्लबहरूको गठन तथा उनीहरूको रचनात्मक गतिविधि र बालबालिकाले सञ्चालन गरेका सचेतना अभियानहरूलाई सहयोग गर्दै आइरहेको छ। यसबाट विद्यार्थीहरूले आफूमा भएका विविध प्रतिभाहरूलाई निखार्ने काम गर्दै आएका छन्। बालबालिका र समुदायमाझ बाल अधिकार सचेतना बढाएको छ भने बालबालिकाको नेतृत्व विकास र जीवनोपयोगी शिक्षामा निकै सघाउ पुर्याएको छ।
आफूले पनि केही सिक्ने अवसर पाएको छु र अरूलाई पनि आफूले सिकेको केही अवसर अरूलाई पनि सिकाउन पाएको छु।
बोल्ने बानीहरूको विकास भयो।
हामीहरूले तिन बालबालिकाहरूसँग घुलमिल गर्न पाए अनि हामीले के सिके तिनीहरूबाट, हामीहरूले यस्तो गर्नु पर्दो रहेछ भन्ने हामीलाई के जानकारी भयो अनि तिनीहरूलाई पनि सिकाए।
जति पनि लोनिवाले कार्यक्रम गरेको छ शैक्षिक सुधार छ, जस्तै हाम्रो विद्यालय योजना बनाउने सन्दर्भमा पिटिए, विवेश र शिक्षक अभिभावक सङ्घलाई तालिम दिलाउने, अनि शिक्षकहरूलाई बालमैत्री ट्रेनिङहरू दिलाउने, अनि विद्यालयको कार्ययोजना निर्माण पञ्चवर्षीय र त्यो निर्माण गरेर त्यसअनुसार शैक्षिक अभिवृद्धिका कार्यक्रमहरू जो सञ्चालन गरेको छ, त्यस्तै विवेश पिटिएलाई र शिक्षकहरूलाई एक ठाउँमा जम्मा गरेर अन्तर्क्रिया गर्ने गरेको छ।
श्री सरस्वती निमावि समैजी कक्षा 8 मा अध्ययनरत शान्ति नेपाली कक्षाकी एक मेहनती तथा अनुशासित छात्रा हुन्।
जातीय भेदभाव, वर्गीय भेदभाव।
यस परियोजना अन्तर्गत शैक्षिक सहायता पाएकी शान्ति एक प्रतिनिधि पात्र पनि हुन्। विद्यालयका हरेक गतिविधिहरूमा सक्रिय रूपले सहभागिता जनाउँदै आएकी शान्तिलाई पढ्न, नाचगान गर्न, खेल्न तथा आमालाई सघाउन मन लाग्छ। गरिबी तथा सामाजिक सांस्कृतिक विभेदसँग सङ्घर्ष गरिरहेको उनको परिवारले त्यसबेला उनको बिहे गरिदिने पनि सोचिसकेको थियो। परियोजनाको सहायताले उनको पढाइलाई निरन्तरता पनि दियो र बालविवाहको अपराध हुनबाट पनि रोक्यो।
संस्थाले सहयोग नगरे भएले म त अब कहाँ पठाउने, त्यो बिहा गरिदिने थियौँ। नसकेले त क्या हो, बिहा दोस्रो विकल्प छ कि सर, काहीँ निको पाएर बिहा गरिदियो भन्नु त छ, अरू के छ रे। नपढाइसकेले त तसो छोरीको भविष्य बिगड्डै थियो, नबिगड्डै भन्ने कुरा होइन।
शान्ति जस्तै अरू 250 जना स्कुले बालबालिकाले समेत शैक्षिक सहायता पाई लाभान्वित भएका छन्। उनले पढ्दै आएको यो विद्यालयमा कक्षा 8 सम्म मात्र छ। थप अध्ययनको लागि उनी अर्को विद्यालय जानुपर्नेछ, जसका लागि उनलाई विद्यालय, परिवार र समुदायको सहयोग पनि चाहिन्छ।
मलाई अर्को स्कुलमा गएपछि यसरी नै जसरी मलाई ड्रेस, कापी, कलम, किताब, पढ्ने लगायतका विभिन्न सामग्रीहरू दिएपछि म पनि अरू साथीहरूको जस्तै म पनि उनीहरूको भन्दा पनि अगाडि बढ्न सक्छु कि भन्ने मलाई लागेको छ। र भविष्यमा गएर मेरो चाहना जे छ त्यो पनि पुरा हुन सक्छ कि।
सामाजिक परिवर्तन र सुधारको काम सजिलो भने पक्कै थिएन। लोनिवाका सामाजिक परिचालकहरूले शिक्षा अधिकार प्रवर्धन गर्ने यस कार्यमा निकै चुनौती झेल्नु परेको थियो। तर उनीहरूको लगनशीलता, निरन्तर प्रयत्नले भने विद्यालय, विद्यार्थी तथा अभिभावकहरूमा सकारात्मक प्रभाव मात्र परेन, बरु स्वयं समुदाय, विद्यार्थी, अभिभावक र शिक्षक तथा युवा समूहहरूले नै कार्यक्रमको नेतृत्व र सहकार्य गर्न थालेका छन्।
पहिलो वर्ष मैले काम गर्दा, यहाँ लोनिवाले काम गर्दा चाहिँ 32 जना ड्रप आउट विद्यार्थी थिए। त्यसपछि चाहिँ 17 जना, घटेर 17 जना भए 2013मा। अहिले 2014मा आएर त्यो पनि घटेर चाहिँ 2 जना मात्र बाँकी छन् र अब हामी त्यो पनि घटाउने प्रयासमा छौँ।
लोनिवाले परियोजना लागू गरेका विद्यालयहरूमा सुरु गरेको शिक्षकहरूको घुम्ती बैठक, मोबाइल मिटिङ जिल्लाका अन्य स्रोत केन्द्र तथा प्रधानाध्यापकहरूका लागि अनुकरणीय भएको छ। घुम्ती बैठकमा शिक्षकहरू आफ्ना शिक्षण सिकाइ अनुभव बाँड्दै बालबालिकालाई केन्द्रित गरी पढाउँदा के कस्ता अप्ठ्यारा तथा समस्याहरू भोगिरहनु परेको छ, बालबालिकालाई अझ प्रभावकारी ढङ्गबाट कसरी सिकाउन सकिन्छ भनी छलफल गर्छन्। एक आपसमा बनाएका शिक्षण सामग्रीहरू बैठक सञ्चालन भएको विद्यालयलाई उपहार स्वरूप हस्तान्तरण गर्ने र सोको मूल्याङ्कन पनि गर्ने गर्दछन्। छलफलमा उठेका समस्याहरूका निराकरणका लागि उदाहरणहरू प्रस्तुत गर्ने गर्दछन् र सहभागी शिक्षकहरूले त्यसलाई सिकाइको रूपमा स्वीकार्दछन्। यो देखेर अन्य विद्यालयका प्रधानाध्यापकहरूले पनि यस्तै छलफल सुरु गरेका छन् भने स्रोत केन्द्र मार्फत अन्य गाविसमा पनि शिक्षकहरूको घुम्ती बैठक सुरु भएको छ।
दिगोपनको लागि यतिसम्म राम्रो सोच आएको छ। अहिले चाहिँ यो कुराहरूलाई चाहिँ किन हामी हेड टिचरहरू पनि नभेट्ने त? अब हेड टिचरहरू पनि यो सम्बन्धित क्लस्टरमा भएको हेड टिचरहरू चाहिँ हामी पनि भेट्छौँ र यही अनुसारको मोबाइल मिटिङ गर्दै चाहिँ शिक्षाको एउटा म्यानेजमेन्टमा चाहिँ कसरी राम्रोसँग अगाडि लग्न सकिन्छ भन्ने कुरामा छलफल गर्ने कुरामा चाहिँ उहाँहरू पनि तत्पर अगाडि देखेको छ।
समुदायका अभिभावकलाई शिक्षाको महत्त्व बुझाउन सक्यो भने मात्र विद्यार्थीको पठनपाठन संस्कृतिको विकास गर्न सकिन्छ भनेर परियोजना लागू गरिएका सबै गाविसका ओडाहरूमा शैक्षिक जागरण र सचेतना ल्याउनको लागि अभिभावक शैक्षिक सचेतना कार्यक्रम पनि सञ्चालन गरिँदै आएको छ। यसले अभिभावकमा आफ्ना बालबालिकाहरूलाई नियमित विद्यालय पठाउने, घरमा पढ्ने वातावरण मिलाइदिने र बालबालिकाको शिक्षाप्रति आफ्नो दायित्व कसरी पूरा गर्ने तथा विद्यालयलाई अभिभावकको साथ कसरी दिन सकिन्छ भन्ने जस्ता कुराहरूको जानकारी गराउन सफल भएको छ। गुणस्तरीय शिक्षाका लागि लोनिवा बाल सरोकार समूहले जिल्ला शिक्षा कार्यालय र डडेलधुरामा कार्यरत अन्य गैर सरकारी संस्थाहरूसँग सहकार्य गरेर शैक्षिक सञ्जाल नै विस्तार गरेको छ।
यो कार्यक्रम तयार पार्नका लागि जिल्ला शिक्षा कार्यालय डडेलधुरा, लुनिभा बाल सरोकार र रेडियो अमरडीको संयुक्त साझेदारीमा यो कार्यक्रम उत्पादन हुने गर्छ।
यसैगरी जिल्ला शिक्षा कार्यालयसँग सहकार्य गरी शिक्षासँग सम्बन्धित रेडियो कार्यक्रम शिक्षा सरोकार पनि सञ्चालनमा आएको छ, जुन कार्यक्रम डडेलधुरा र सुदूरपश्चिमका अरू जिल्लामा पनि सुनिँदै आएको छ। लुनिवाले विद्यालयहरूमा शौचालय, खानेपानी धारा निर्माण, पुस्तकालय निर्माण तथा स्रोत विकास केन्द्र जस्ता भौतिक पूर्वाधार निर्माणमा समेत समुदायलाई सहयोग गरेको छ। समुदायमा देखिएका समस्यालाई राष्ट्रिय नीतिबाट सम्बोधन गर्न र राष्ट्रिय योजनालाई स्थानीय तहमा कार्यान्वयन गर्न लुनिवाले राष्ट्रिय र स्थानीय दुवै तहमा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
यो शिक्षा भएपछि त केटाकेटीहरूले चाहिँ अरू राइट पनि खोज्न सक्छ अथवा अरू राइट पनि उपभोग गर्न सक्छ।
नेपालका विद्यालयमा राजनीतिक अभ्यास र प्रभावको राष्ट्रिय अध्ययन 2070, नेपाली राष्ट्रिय दैनिकहरूमा विद्यालय शिक्षा सम्बन्धी समाचारहरूको प्रकाशनको प्रतिवेदन प्रकाशन साथै शिक्षा अधिकारका लागि